यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेत हुनुहुन्छ। बस्नेतजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशभरिको अवस्था तपाईँलाई थाहा छ, बाढी पहिरोबाट जनताहरू समस्यामा छन्।
हजुर
सिन्धुपाल्चोकको अवस्था थाहा छ, तपाईँ त्यहीँ हुनुहुन्छ। काभ्रेपलाञ्चोकको अवस्था थाहा छ, तपाईँ त्यतैबाट जानुहुन्छ। दोलखाको अवस्था थाहा छ, रामेछापको थाहा छ, अनि सिन्धुलीको पनि थाहा छ, होइन, काठमाडौँको पनि थाहा छ, भक्तपुरको पनि थाहा छ तपाईँलाई, ललितपुरको पनि सबै थाहा छ।
हजुर।
मेरो प्रश्न कहाँनिर, उद्धार र राहतमा हामी कहाँ चुक्यौँ, सरकार कहाँ चुक्यो?
अब उद्धार र राहतमा सरकारका केही कमी कमजोरीहरू देखिएका छन्। एउटा त मलाई यो काठमाडौँ जस्तो ठाउँमा नदीमा जहाँ यो डुङ्गा लिएर गएर पनि मान्छे निकाल्न सक्ने अवस्था थियो, डोरी लगाएर चाहिँ त्यो ज्याकेटहरू लिएर गएर पनि निकाल्ने अवस्था थियो, हेलिकप्टरले निकाल्ने अवस्था थियो, त्यहाँ त्यो हुन सकेन। त्यो दुःखद घटना हो। अब म जहाँसम्म चाहिँ अब देशभरिका कुराको बारेमा भन्नुहुन्छ भने केही कमी कमजोरी पक्कै भएका छन्, तर अब म पनि हरेक खालको प्राकृतिक विपत्तिमा काम गरिआएको मान्छे र सिन्धुपाल्चोक जिल्ला चाहे बाढी पहिरो, चाहे कोभिड, चाहे महाभूकम्प, अब हरेक बेलामा चाहिँ दुःख दिइरहने प्राकृतिक विपत्ति भएर त्यहाँका जनतालाई म चाहिँ आफ्नै जिल्लामा व्यस्त भएर काम गरेको हुँ। मलाई भन्नुहुन्छ भने मेलम्ची र हेलम्बुको बाढी पहिरो जाँदा यस्तै गरी जहाँ यहाँ चाहिँ यो चिनको छानामाथि चाहिँ मान्छेहरू बस्थे, घन्टौँसम्म उनीहरूलाई निकाल्ने काम भएन। र सिन्धुपाल्चोकको मेलम्चीमा पनि मेलम्चीको बाढी आउँदाखेरि यस्तै तरिकाले खोलाको बिचमा छतमा चाहिँ मान्छेहरू थिए। त्यतिखेर हामीले तुरुन्त नेपाली सेनालाई भनेर रेस्क्यु गर्न लगायौँ, मान्छे बचाएका थियौँ। अब अहिले पनि भन्नुहुन्छ भने हामी अहोरात्र खटिरहेका छौँ। एक दर्जन मान्छे अर्थात् मानवीय क्षति भएको छ र अरनिको राजमार्ग चिनसँग जोडिएको नाका हामीले बाटामा बिच बिचमा खोल्दै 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 गएका छौँ। अहिले पनि काम भइरहेको छ। लार्चाको बेली ब्रिज गएको कारणले त्यहाँ तुइनहरू राख्यौँ पहिला, अहिले फर्किएर राखेका छौँ। र चाहिँ यो भोटेकोशी गाउँपालिकाको अध्यक्ष, काङ्ग्रेसले चुनाव जितेको पालिकाको अध्यक्ष हो, उहाँको नेतृत्वमा काम भइरहेको छ। अब हिजोबाट त झन् सेना प्रहरी लगायत स्थानीय युवाहरू परिचालन भएको छ। हामी बोर्डरसम्मको बाटो अवरुद्ध भएको बाटो खोल्ने पक्षमा छौँ र अहिले जुन जुन ठाउँमा मान्छेहरू मानवीय क्षति भयो त्यो ठाउँमा 50,000को दरले नेपाली काङ्ग्रेसको तर्फबाट म आफैले अब घर घरमै गएर हामी पैसा वितरण गरिरहेका छौँ, राहत वितरण गरिरहेका छौँ। अहिले पनि म सुगर गाउँपालिकामा एउटा दुर्गम गाउँपालिकाको सेलाङ कुनै गाउँ भन्ने ठाउँमा 4जना मान्छे बेपत्ता भएका थिए, दुईटाको लास फेला पऱ्यो। म त्यही गाउँमा अहिले म जाँदैछु, एकछिनपछि जाँदैछु।
होइन, तपाईँ गाउँमा जानु, उद्धार गर्नुहोस्। मेरो प्रश्न सुन्नु मोहनबहादुर बस्नेतजी, ठिक छ, पैसा बाँड्नुहोस्, तर जनताले दसैँ मनाउन पाउनु पर्यो।
र मैले के भन्न खोजेँ, के भने सुन्नुहोस्, मैले के भने सुन्नु न, जनतालाई त पहिला रेस्क्यु गर्न पर्यो, त्यसपछि राहत दिनु पर्यो, त्यसपछि बसोबासको व्यवस्था गरिदिनु पर्यो। अहिले चाहिँ अरनिको राजमार्गमा लिभिङ भन्ने ठाउँमा दुईटा घर चाहिँ नभत्काइकन त्यहाँ पुल बन्नेवाला छैन। त्यो घरलाई सरकारले चाहिँ मुआब्जा दिँदैन। हामी आफैले त्यहाँ साथीभाइ साथीभाइ मिलेर पैसा उठाएर उसलाई राहत दिएर अथवा उसको घरको मुआब्जा दिएर पनि त्यहाँ बाटो क्लियर गर्न खोज्दैछौँ। त्यो सरकारको काम हो। सरकारले यो काम नगरिदिएको अवस्थामा हामी आफै घरमा गर्न लागिरहेको छौँ। त्यस कारणले हामी कहाँ भन्नुहुन्छ भने सरकारले नगरेको काम हामीले गरिरहेछौँ। अब अरू ठाउँमा कतिपय ठाउँमा हामीले यसो हेर्दा पनि सरकारको कमी कमजोरी भएको हामीले देखिरहेको छौँ।
होइन, सरकारका कमी कमजोरी होलान् छ, होइन, सरकार गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ। पीडितहरूलाई पीडा छ, उनीहरूको छ नि पीडामा मलमपट्टि लगाउनै पर्छ, साथ दिनै पर्छ।
हजुर,
सुन्नुहोस् मोहनबहादुर बस्नेतजी, अब राहत पाएका छन् सबैले,
मैले फेरि भन्दैछु भने राहत हामीले चाहिँ दिँदै हिँडिरहेछौँ।
ठ्याक्कै भने राहत
हामीले प्राइभेट सेक्टरबाट सरकारको राहत पुगेको छैन, तर अब सरकारले चाहिँ मृतकको परिवारलाई 2 लाख दिने घोषणा गरेको छ।
होइन, सरकारले दिएको छैन, सरकारले भनेको मैले सरकार
त्यो पैसा पनि पुगिसकेको छैन मृतकको परिवारमा र अरू कुरा पनि पुगेको छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिले समस्या छ भनेर तपाईँले भन्नुभयो। अब देशमा विकास र समृद्धिको यात्रा वर्तमान सरकारले अगाडि बढाउन सक्छ सक्दैन र बङ्गलादेशलाई विद्युत बेच्ने सम्झौता हिजो भयो, त्रिपक्षीय सम्झौता भयो नेपाल, भारत र बङ्गलादेशको बिचमा। यसले नेपाललाई छ नि विकासमा अगाडि बढाउन कतिको मद्दत पुर्याउँछ?
होइन, यसले विशेष गरी नेपालको ऊर्जा शक्ति चाहिँ हामीले भारत र बङ्गलादेशमा बिक्री गर्नै पर्ने हुन्छ। अब यसका लागि चाहिँ वातावरण बन्दैछ, यो देशका लागि सकारात्मक कुरा हो, राम्रो कुरा हो।
किनभने विगतमा माओवादीको धेरै नेताहरू ऊर्जा मन्त्री भए, बङ्गलादेशमा सम्झौता गर्न सकेको थिएन, 5 वर्षदेखि कुरा मात्र भएको थियो। अब कङ्ग्रेसले ऊर्जा मन्त्री पायो होइन,
हजुर,
दीपक खड्का ऊर्जा मन्त्री बन्नुभयो, उहाँले करिब 80 दिनको भित्र बङ्गलादेश र भारतलाई कन्भिन्स गरेर सम्झौता गराउनु भयो। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो हेर्नुहोस्, कम्युनिस्टहरूको बारेमा कम्युनिस्टहरूले देशलाई उमा लाग्ने हुँदै होइन। सिधा कुरा के हो भने अरुण तेस्रो हाम्रा स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले उहिले त्यो चाहिँ त्यो सम्झौता गरेर नेपाललाई त्यो जमानामा लोड सेडिङ मुक्त गर्न सक्ने अवस्था थियो। अब नेपालले यतिखेर ऊर्जाको क्षेत्रमा धेरै फर्को मारेर खरबौँ खरबौँ रुपियाँ पैसा कमाउने बेला भइसकेको थियो। त्यसमा एमाले घोर विरोध गरेको कारणले गर्दाखेरि त्यो जमानामा त्यो समयमा चाहिँ अरुण थर्डलाई हामीले चलाउन सकेनौँ अथवा त्यसलाई चाहिँ सञ्चालन गर्न सकेनौँ। र पछिल्ला दिनमा पनि बिचबिचमा विभिन्न खाले अवरोधहरू, कहिले के बेच्यो भनेको छ, कहिले के गर्यो भनेको छ, कहिले के गर्यो भनेको छ, त्यसो गरी गरी चाहिँ उनीहरूले काम गर्न दिएनन्। र पछिल्ला दिनमा पनि कम्युनिस्टहरूसँग भनेपछि विदेशीहरूलाई त्यो विश्वास पनि हुँदैन, किनभने बेला बेलामा आफै विरोध गर्छन्, आफै भड्काउन खोज्छन्। र अहिले काङ्ग्रेसको चाहिँ सरकारमा ऊर्जा मन्त्री काङ्ग्रेसको तर्फबाट मान्य अब दीपक खड्काजीले प्रतिनिधित्व गर्नुभएको छ र उहाँले यो कामका लागि पहल गर्नुभयो। म यो चाहिँ धेरै सकारात्मक कुरा हो भन्न चाहन्छु र मन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु।
अब तपाईँलाई थाहा छ हिजो बङ्गलादेश र भारतसँग दुई कोसे ढुङ्गा सम्झौता भएको छ। अब पाइपलाइनमा पनि भारतले अब नेपाललाई विशेष अनुदान दिने भएको छ र 15 अर्ब अनुदान दिएको छ
हजुर,
भारतले। नेपालको विकासमा भारतको सहयोग कतिको पाउनु भएको छ?
होइन, हाम्रा चाहिँ दुईटा छिमेकी मित्र राष्ट्रहरूले नेपालको विकास आयोजनाहरूमा अब लामो समयदेखि सहयोग गरेर नै आउनुभएको छ। अब यही सहयोगको निरन्तरताको रूपमा अहिले पनि सहयोग गर्नु भएको छ। यो नेपालको हितका लागि नै भएको छ।
किन भन्दाखेरि सिलगढी झापा पेट्रोलियम लाइनको कुरा गर्दाखेरि, पाइपलाइनको कुरा गर्दाखेरि 3वटा परियोजना भारतको अनुदानमा बन्ने सम्झौता भएको छ।
हजुर
चितवनको भण्डारण अनि तपाईँलाई थाहा छ त्यो पनि भारतले लगानी गर्ने भयो।
हजुर, अब भारतले पहिला पनि यो क्षेत्रमा सहयोग गरिआएकै हो र अहिले पनि सहयोग अब नयाँ कुरा होइन। यसलाई मैले अघि भने निरन्तरताको रूपमा गरिरहेको कुरा चाहिँ स्वागतयोग्य छ।
त्यसो भए अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि वर्तमान सरकारले जनताको मन जित्न सक्यो कि सकेन? विपदमा छ नि, बेपत्ता छ मिनी संसद भन्छन्, संसदका संसदीय समितिहरू पनि सुचारू भएको छैन, एक्टिभ भएको छैन, किन, के कारणले?
वर्तमान सरकारले जनताले अपेक्षा गरे अनुसारको सुशासन दिने कुरा त सकेको छैन, तैपनि प्रयास गरिरहेको छ आफ्नो ठाउँबाट। यसलाई मिहिनेत गर्नुपर्छ, सुशासन दिन सक्नुपर्छ। होइन भने भोलि जनता निराश हुन थालेर व्यवस्थाप्रति नै वितृष्णा पैदा गराउने कोसिसहरू भइरहेको छ। यसले राम्रो गर्दैन। र अर्कोतिर चाहिँ अब काम गर्ने सबै मन्त्रीहरूले आफ्नो पर्फर्मेन्स देखाउन अब सकेको कुरा त छैन, तैपनि आफ्नो क्षेत्रबाट कोसिसहरू भइरहेका छन्। तपाईँले अहिले भर्खर भन्नुभयो ऊर्जा मन्त्रीजीले यत्रो सम्झौता गर्नुभएको छ, अरू पनि कसरी काम गरिरहनु भएको छ, तर जहाँ कमी कमजोरी भएको छ त्यो सच्याएर सबैले पर्फर्मेन्स देखाएर काम गरेन भनेदेखि चाहिँ राम्रो हुँदैन।
होइन, अरू मन्त्री पनि काम गर्नु पर्यो, गृहले गर्नु पर्यो, परराष्ट्रले गर्नु पर्यो, होइन, शिक्षाले गर्नु पर्यो, स्वास्थ्यले गर्नु पर्यो।
सबैले गर्नु पर्यो, सबैले गर्नु पर्यो। परराष्ट्र मन्त्रीजीले पनि अहिलेको अवस्थामा सरस्वती हेर्दा उहाँ परराष्ट्र मन्त्री हुनुभएपछि डाक्टर आरजु राणा देउवाको काम पनि यो चाहिँ ठिक भएन भन्ने खालको देखिएको छैन। राम्रै अब बाहिर चाहिँ राम्रै देखिएको छ, सबैले गर्नु पर्यो।
होइन, कृषिले गर्नु पर्यो, सबै मन्त्रीले राम्रो काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो। ऊर्जा मन्त्रीले एउटा काम गर्नुभयो होइन, 40 मेगावाट बिजुली छ नि बेच्नको लागि त्रिपक्षीय सम्झौता भयो, वर्षेनी 1.25 अर्ब आम्दानी हुन्छ नेपाललाई। यसबारेमा पनि हामी चर्चा गर्नेछौँ। हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ तपाईँसँग होइन। त्यसो भए अहिले वर्तमान गठबन्धनको विकल्प छैन,
हजुर, अहिले त विकल्प कहाँबाट हुनु? यो मान्छेलाई अब यो नेपालमा कस्तो भयो भने जुन चाहिँ सरकार जुन दिन भन्छ त्यही दिन विरोध गर्ने। यो विकल्प चाहिँ दुईटा पार्टी मिलेपछि अत्यधिक बहुमत छँदैछ। यो कसैले खेलेर कसैले चलाएर केही हुनेवालै छैन। अब सरकार आफै मतिभ्रष्ट भएर राम्रो काम गर्न सकेन, गर्न चाहेन भने कुरा बेग्लै हो, नभए यो कसैले चाहेर चाहिँ यो सरकार हल्लिने डगमगाउने अवस्था छैन।
वर्तमान सरकारको विकल्प तपाईँले देख्नु भएको छैन। केपी शर्मा ओलीलाई तपाईँहरू सहयोग गरिरहनुहुन्छ त्यसमा।
सुन्नु न, तपाईँ एउटा कुरा के छ भने नि, सहयोग गर्ने रहेछौँ नि, यो सरकार राजनीतिक स्थिरताको लागि सबैभन्दा महत्त्वपूर्ण छ। राजनीतिक स्थिरता नभइकन विकास सम्भव छैन। र तपाईँलाई एउटा उदाहरणको लागि नेपालमा टिआरसी विधेयक चाहिँ पास गर्नका लागि धेरै पहिलादेखि कोसिस गरेका थियो। नेकपा माओवादीलाई यो सबभन्दा जरुरी थियो, मुलुकलाई जरुरी त छँदै थियो, नेकपा माओवादीलाई सबभन्दा बढी जरुरी थियो। तर माओवादीका मान्छे नै पटक पटक प्रधानमन्त्री हुँदा नि यो पास हुन सकेन। तर काङ्ग्रेस र एमाले ठुला पार्टीहरू एक ठाउँमा आउने विधेयक पास भइहाल्यो नि। यो राजनीतिक स्थिरताको चाहिँ एउटा प्रमाण हो। त्यस कारणले गर्दाखेरि अब यो सरकारको विकल्पमा अहिले यताउति भनेर अब एकछिन अब मनको न्यानो बनाउने कुरा बेग्लै हो, यसको विकल्प छैन।
Thank so much Mohanbahadur Bachchanji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।